त्यो लोकतन्त्रभित्रको रस, त्यो लोकतन्त्रभित्रमा चाहिँ शासन, त्यो लोकतन्त्रभित्रको चाहिँ नेतृत्व गरिरहेका व्यक्तिहरू, ती पार्टीहरूलाई पनि हामीले बोलाउनुपर्छ भनेर हामीले फेरि सल्लाह गऱ्यौँ सभापतिज्यू र हामीले तीनवटा पार्टीलाई चाहिँ प्राथमिकता दियौँ। यसपटक आज हामीले कङ्ग्रेसलाई भन्यौँ, हामीले नेकपा एमालेलाई भन्यौँ, हामीले नेकपा माओवादीलाई भन्यौँ र केही अरू राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूलाई भन्यौँ। तर हामीले के भन्यौँ भने कोभिडलाई पनि हामी सुरक्षित रहनुपर्छ, कोभिडबाट तपाईँहरू पनि सुरक्षित रहनुहोस्, हामी पनि सुरक्षित रहन्छौँ। बढीमा हामीले अब सरकारले 25 जना तर चाहिँ 5 जना भनेको छ, थोरै 20 जनाभित्रमा हामीले त्यो कार्यक्रम गर्नेछौँ, सुरक्षित रहनेछौँ। र तपाईँहरू पनि लोकतन्त्रको अब लोकतन्त्रभित्र चाहिँ आफ्नो अभ्यास गरिराख्नु भएको छ, त्यसको संस्थागत विकास गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ आइदिनु होला 5 बजे भनेर भन्यौँ। तर जसले चाहिँ लोकतन्त्रको लागि हामीले दुःख गऱ्यौँ भनेर कृष्ण पहाडीदेखि अहिलेसम्मका हामी चेला चपेटा या त्यति बेला चाहिँ हामी चाहिँ मञ्चमा ततायौँ, भाषण ठोक्यौँ, नाराबाजी गऱ्यौँ, आन्दोलन गऱ्यौँ र हामी ब्याकमा बस्यौँ। हामीलाई चाहिँ त्यो बारेमा बढी चासो भयो, लोकतन्त्रको संरक्षण र को लागि, त्यसको चाहिँ प्रवर्धनको लागि, त्यसमा भइरहेका त्रुटिलाई सच्याउनु भन्नको लागि। तर यही कार्यक्रममा हामीले निम्तो गरेका जसले लोकतन्त्रमा चाहिँ अहिले रजाई गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, सेलिब्रिटी बनिराख्नु भएको छ होइन, उहाँहरूलाई आउन चाहिँ सकस भयो। अघि 5 बजी पनि फोन गर्दै हुनुहुन्थ्यो यहाँका केही सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, यहाँका सचिवज्यूहरूलाई चाहिँ प्रतिनिधिहरूलाई चाहिँ तुलसीजीले फोन गर्दै हुनुहुन्थ्यो र सर स्वास्थ्य सङ्कटको चाहिँ घोषणा गरेर सम्पूर्ण स्वास्थ्य कर्मीहरूको चाहिँ पहुँच हुनु पर्यो भन्ने किसिमको छ। अब दाङमा पनि के गर्ने भन्ने कुरा छ, मलाई लाग्छ काठमाडौँमा पनि एक महिनाको लागि चाहिँ लकडाउन गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छ। सरकार मौन छ। अब भनौँ न, प्रधानमन्त्रीले आज दिनभरि चाहिँ त्यो 25 हो कि 22 हो कि कति हो त्यो सुन्धारा होइन, त्यसको चाहिँ उहाँनिर चाहिँ उद्घाटन गर्ने कार्यक्रम भइरहेका छ, जसमा चाहिँ अब स्वास्थ्य सुरक्षा सामग्रीको प्रयोगको कुराहरू आएको छ, नागरिकलाई सुरक्षाको कुराहरू छ, चिन्ता छैन, आफ्नै पार्टीकालाई कारवाही गर्ने अगाडि बढ्नेछ। कङ्ग्रेस निदाएको छ, माओवादी आफै थकित अवस्थामा छ। तर के गर्नु, कृष्ण पहाडी पहिलो वस्त्र लगाउनु भएको छ, सन्यासी हुनुहुन्छ, त्यागी हुनुहुन्छ, लाग्नुहोस्, तपाईँहरू जानुहोस्, धेरैजनाहरूलाई नराख्नुहोस्, 5 जनालाई राखेर भने तपाईँहरूले लोकतन्त्रमा चाहिँ रमाइलो गर्नुहोस्, खुसी हुनुहोस्, अर्काको आलोचना आज कम गर्नुहोस्, आफै खुसी हुनुहोस्, साथीहरूलाई खुसी गराएर पठाउनुहोस्, थोरै खानुहोस् तर रमाइलो गरी खानुहोस्, अमृत सरह भएर खानुहोस्। सुशील बाबु त्यही भन्नुहोस् सबैजनालाई, सबै जिल्लामा त्यही भन्नुहोस्, आज कसैको आलोचना नगर्नुहोस्। आलोचना तपाईँले गर्नु भने तपाईँको माथि आलोचना हुन्छ। त्यसकारण जे गर्दै हुनुहुन्छ उहाँहरूले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै भोग्दै जानुहुन्छ। शान्ति समाज अहिलेसम्म टिक्नुको कारण त्यही हो भनेर भन्नुभयो। मसँग दिउँसो पनि कुरा भयो, उहाँहरू आफ्नो हिसाबले त्यतातिर गर्दै हुनुहुन्छ, अरू अरू शाखाहरूले गर्दैछन्, केही शाखाले अहिले गरिराखेका छन् भने दिउँसो बिहान भइराखेको अवस्था छ। मैले धेरै कुरा गर्दिनँ, खास गरेर शान्ति समाजले यस्तो कार्यक्रम हो। अब हामीले 19 गते जेठ 19मा चाहिँ स्थापना दिवस मनाउँछौँ। त्यो स्थापना दिवस पनि हाम्रो भाषण भीषणको कार्यक्रमहरू चाहिँ हामी गर्दैनौँ, किनभने हामी त्यो दिन पनि सेलिब्रिटीको हिसाबले एउटा चाहिँ रमाइलो गरेर कसरी हुन्छ साथीभाइसँग बसेर चाहिँ रमाइलो गर्ने भन्ने किसिमको कार्यक्रमहरू गर्ने गर्छौँ। र आज पनि हाम्रो यो कार्यक्रम त्यति धेरै अन्तर्क्रियात्मक भन्दा पनि एउटा रमाइलो खुसी साटासाट गरौँ भन्ने हिसाबको कार्यक्रम हो। तर पनि आइदिनु भयो सबैजना, जसले चाहिँ एउटा आफ्नो लागेका कुराहरू चाहिँ भनिदिनु भयो, सुनाइदिनु भयो। शान्ति समाजका बारेमा केही टिप्पणीहरू पनि होलान्, केही उत्साहका कुराहरू पनि होलान्, केही चिन्ताका कुराहरू पनि होलान्, केही विश्लेषणका कुराहरू पनि होलान्। ती कुराहरू सबै जोडेर चाहिँ चाँजो पाँजो मिलाएर सबैले बोलिदिनु भएको छ। म त केन्द्रको एउटा प्रतिनिधिको हिसाबले वरिष्ठ उपसभापतिको हैसियतले पनि शाखाले गरेका, शाखामा आएका आमन्त्रित पाहुनाहरूबाट आएका कुराहरूले गर्दा म उत्साही छु, खुसी छु। यहाँहरूले जे जस्तै सुनिलजीले धेरै चर्चा गरिदिनु भयो, शान्ति समाजको सुषमाजीले त्यतिकै गरिदिनु भएको छ, गणेशजीले पनि केही कुराहरू मानवाधिकारको विषयमा चाहिँ जोडेर कुरा गरिदिनु भयो। अरू त हामी सँगसँगै छौँ, मोहन सर हामी त एउटै परिवारका हौँ, हाम्रो परिवारले हाम्रै कुराहरू धेरै गर्दा पनि त्यति मिठो नहुन सक्छ। तपाईँहरू आइदिनु भयो, फेरि फेरि तपाईँहरूसँग सहकार्य गर्नेछौँ हाम्रा यी अभियानहरू। र कहिलेकाहीँ हामी आन्दोलनमा पनि जान्छौँ, अभियान बढी छन्, आन्दोलन कम हुन्छन् हाम्रा, तर आन्दोलन जब जान्छौँ ती निर्णायक पनि हुन्छन्। म यति भन्छु, अब त्यो समयले देखाउनेछ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्ते।
ढिला गरी कार्यक्रम चालु गरेका थियौँ। 1.25 घन्टाभित्र कार्यक्रम सक्ने हाम्रो जुन उद्देश्य थियो, करिब करिब हामी त्यसको नजिक पुगेका छौँ र त्यसका लागि म सम्पूर्ण वक्ताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब ढिला नगरिकन आजको हाम्रो यस लोकतन्त्र दिवसको सन्दर्भमा आफ्ना केही कुरा राखिदिनुको लागि म बार समितिका अध्यक्ष श्री रविन्द्र धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय कार्यका एउटा महिला मानवाधिकार र कार्यक्रमका
सन्दर्भ आज लोकतन्त्र दिवस हो र कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। जुन गैर कानुनी काम गर्छ त्यसको मात्रै हामीले खबरदारी गर्ने अथवा हामीले विरोध गर्ने, कुनै हामीले सरकारको पार्टीको हामीले विरोध गरेका छैनौँ। र अहिले हामीले हेऱ्यौँ भने आजसम्मका सरकारहरूमा कसैले पनि विधिको शासनको पालना गरेको अवस्था छैन। जब के भन्छ त्यसलाई अपहरण गर्छ, त्यसलाई खोज्छ, तब मात्रै हामीले त्यसको सशक्त हामीले विरोध गर्दै आएको अवस्था हो। र मलाई लाग्छ अब हामीले यो मानवाधिकारको विषयमा हामीले धेरै तालिम पनि दियौँ र धेरै तालिम पनि दियौँ। र अब मलाई लाग्छ यस्ता मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले एउटा सञ्जाल बनाएर एउटा सहकार्य गर्न जरुरी छ, जबकि यो सरकार शासकलाई एउटा चेतावनी स्वरूप एउटा राम्रो कामको लागि झकझक्याउन र राम्रो कामको लागि कुनै काम गर्न निर्दिष्ट गरोस् र त्यो गर्नको लागि म यहाँहरू मार्फत म सरकारसँग अनुरोध गर्छु। र भर्खरै कुरा उठेको थियो यो संविधानका कुरा, त्यसपछि मानवाधिकारका कुरा। हामीले मानवाधिकारसँग सम्बन्धित व्यक्तिहरूको जीवनस्तर हेऱ्यौँ भने अत्यन्तै खस्कदो छ। र हामी यस्तो क्षेत्रमा काम गर्ने व्यक्ति जो हामीले हरेक क्षेत्रसँग सम्बन्ध राख्छौँ त्यस्ता व्यक्तिहरूलाई म निवेदन गर्न चाहन्छु। अस्ति भर्खर एउटा यहाँ क्षेत्र समन्वय समितिको बैठक थियो र त्यो बैठकमा हामी कामदेव सरलाई एउटा कोभिडको भ्याक्सिन उपलब्ध गराउनु पर्यो भन्दाखेरि उहाँले इन्कार गर्नुभयो। अब त्यो यसको हालत के होला? एउटा एकदम तल्लो स्तरको नागरिकहरूले खै उसको स्वास्थ्य अधिकार खै, शिक्षा अधिकार खै, स्वास्थ्य शिक्षा जीविकोपार्जन अथवा रोजगारी गर्ने लगायतका ग्यारेन्टीहरू खै कहाँ गए? हामी जस्ता मान्छेहरू निरह छौँ भनेपछि यो राज्यको विरुद्धमा, जो संविधानका विरुद्धमा, मानवाधिकार रक्षकका विरुद्धमा काम गर्नुभएको छ, त्यसको लागि बुलन्द आवाज उठाउन र एउटा सञ्जाल गठन गर्न आवश्यक छ, जरुरी छ भन्दै म यति भन्दै आफ्नो दुई शब्द यहाँ गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद बार एसोसिएसनका अध्यक्ष तथा वक्ताहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब अन्तिममा म लोकतन्त्र दिवसको अवसरमा आजको यस चियापान कार्यक्रममा आफ्नो समयलाई मिलाएर, आफ्नो समय यस्तो कोभिडको यस्तो सङ्क्रमणकालीन अवस्थामा पनि समय मिलाएर यहाँ पाल्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिन यहाँहरूको सुख रहोस्, सुखमय होस्, स्वास्थ्यमय रहनुहोला भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन म दाङ शाखाका सभापति श्री तुलसीराम सुनारज्यूलाई भन्दै म बिदा चाहन्छु यहाँहरूबाट। हवस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस मानवाधिकार तथा शान्ति समाज सभाध्यक्षज्यू र हाम्रा प्रमुख अतिथि तुलसीपुर बार एसोसिएसनका अध्यक्षज्यू र हाम्रा केन्द्रीय वरिष्ठ उपसभापतिज्यू र केन्द्रीय हाम्रा समावेशी सचिवज्यू र हाम्रा पूर्व उपसभापति केन्द्रीय उपसभापतिज्यू र हाम्रो अधिकार कर्मी सुकुनज्यू र हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रगणज्यू र हाम्रो बार एसोसिएसनका सचिवज्यू र हाम्रा यस मानवाधिकार तथा शान्ति समाजका कार्य समितिज्यू। हामीले लोकतन्त्रको विषयमा हामीले आज चाहिँ चियापान कार्यक्रम गरेका थियौँ। यहाँहरूले आइदिनु भएको छ, त्यसमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र मानवाधिकार तथा शान्ति समाज दाङ शाखाको तर्फबाट। र हामी मानवाधिकार कर्मीले जब राजाले 58-59 सालतिर चाहिँ सैनिक शासन लगाएर एउटा राजाले आफ्नो कु गरेर आफ्नो हातमा सत्ता लियो, त्यस पछाडिबाट 62-63मा मानवाधिकार तथा शान्ति समाजले यसको नेतृत्व गरेर राजनीतिक दलहरूलाई र नागरिक समाजलाई अगाडि सारेर आन्दोलन उत्रिने र पहिला प्रथम मानवाधिकार शान्ति समाज सडकमा निस्किएको हो। र त्यस कारणले नै हाम्रो यस मानवाधिकार तथा शान्ति समाजले आन्दोलन गरेको र अभियान चलाएको हुनाले त्यसैदेखि नै हाम्रो लोकतन्त्र दिवस, लोकतन्त्र आएको हो। यसै उपलक्ष्यमा हामीले खुसियाली मनाउँदै प्रत्येक वर्ष हामीले लोकतन्त्र दिवसको बारेमा हामीले खुसियाली मनाउँदै चियापान कार्यक्रम गर्छौँ। हरेक जिल्ला जिल्लामा पनि गर्दैछौँ, केन्द्रमा पनि गर्छौँ र यसमा विभिन्न सङ्घ संस्था तबकाहरू यहाँहरू आई उपस्थिति जनाई आफ्नो चियापान कार्यक्रममा यहाँहरूले सहभागी जनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद सबैलाई, नमस्कार।
यहाँ यसलाई उस गर्नु।
रोक्यौ अहिले?
अहिले चला।
यो बनाउनको निमित्त यसले खम्बाको रूपमा काम गर्नेछ भन्ने मूल्य र मान्यताको आधारमा हामीले सामान्यतया कार्यक्रममा उपस्थित थोरै भए तापनि यसको महत्त्व बढी हुन्छ भन्ने कुरा हामीले मानेका छौँ। र यो कोभिड-19 अथवा कोभिड-20 भनौँ, दोस्रो चरणको जुन कहर छ, यसले गर्दाखेरि हामीले समुदायका विशिष्ट व्यक्तित्व उपस्थित गराउन सकेका छैनौँ। सामान्यतया यसको महत्त्वलाई एउटा चाहिँ ट्रेन्ड बसोस् र शाखाले पनि अब लोकतन्त्रको बारेमा, लोकतन्त्र दिवसको विषयमा अगाडि बढौँ भन्ने उद्देश्यका साथ यो शाखाले गरेको छ। म शाखाप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले सामान्यतया हाम्रो मनोभावको भरमा, हाम्रो अनुभवको भरमा यहाँहरू उपस्थित भइदिनु भयो। फेरि उपस्थित सम्पूर्ण महानुभावहरूलाई शान्ति समाज केन्द्रीय कमिटी दाङ शाखा लगायत म व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै यहाँहरूको आजको लोकतन्त्रको दिवसको सन्दर्भमा यो देशमा लोकतन्त्र स्थायित्व विकास गरी मानवाधिकार, शान्ति, अहिंसाको पक्षमा लाग्नको निमित्त हामी सबैलाई आजको दिन योगदान प्रदान गरोस्। यही शुभकामना साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद बजरङ बेनी कार्यक्रमको बारेमा र त्यसै गरी आज यहाँ पाल्नुभएका यस हाम्रो मानव अधिकार तथा शान्ति समाज दाङ शाखाले आयोजना गरेको लोकतन्त्र दिवसको अवसरमा आयोजना भएको चियापान कार्यक्रममा लोकतन्त्र दिवसको सन्दर्भमा आफ्नो धारणा राखिदिनु हुन म
मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय उपाध्यक्षज्यू, सचिवज्यू, अधिकार कर्मीज्यू, बारका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण व्यावसायिक साथीभाइहरू, कम्प्युटर साथीहरू, अन्य तत्त स्थानबाट उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, मानवाधिकार तथा शान्ति समाज दाङ शाखाले लोकतन्त्र दिवसको अवसरमा आयोजित चियापान तथा चियापान कार्यक्रममा 15औं लोकतन्त्र दिवसको अवसरमा जुन कार्यक्रम आयोजना गरेको छ त्यो एकदमै सराहनीय कार्यक्रम छ। नेपालले विभिन्न चरणमा धेरै लोकतन्त्र, मानवाधिकार र यो शान्ति समाजको लागि धेरै आन्दोलनहरू, धेरै सहभागिताहरू जनाएर ठुलो योगदान गरेको छ। धेरै आन्दोलनहरूमा सहभागिता जनाएको छ। मानव अधिकारको लागि आफ्नो ठाउँबाट आफ्नो क्रम आयोजना भएको छ। यो दाङ शाखाप्रति धेरै धेरै धन्यवाद दिँदै यो आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। विश्वमा मानव अधिकारको लागि भएका धेरै सेना परिघटनाहरूलाई एउटा सशक्त आवाजको तर्फबाट अधिकारको रक्षाको निम्ति जुन अग्रसर जनाएको छ, मानव अधिकारप्रति आभार प्रकट गर्न चाहन्छु। र अझ यो लोकतन्त्रलाई अझ परिष्कृत, अझ सुनिश्चित, अझ समुन्नत बनाउनको लागि यसले राम्रो भूमिका निर्वाह गर्नेछ र आगामी दिनमा यसको महत्त्व झन् बढ्दै जानेछ भन्ने कुराहरू राख्दै यो विषम कोभिड-19को कारण विश्व नै आक्रान्त भएको अवसरमा जुन ठाउँबाट जे जसरी चाहिने यो कार्यक्रमलाई यसलाई उत्पन्न गर्नको लागि जुन यहाँ आदरणीय व्यक्तित्वहरूको जुन अग्रसर छ त्यो एकदम सराहनीय छ। यसले चाहिने लोकतन्त्रको लागि अझ सशक्त रहोस्, अझ लोकतन्त्रको निम्ति, जनताको, समाजको र न्यायको निम्ति र मानव अधिकारको निम्ति अझ सशक्त आवाज उठाओस् भन्दै जुन यो अवसर प्रदान गर्यो यसको लागि धेरै धेरै आभार प्रकट गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद गणेश केसीज्यूलाई यहाँको भनाइको लागि। र त्यसै गरी म लोकतन्त्र दिवसको सन्दर्भमा आफ्ना भनाइ राखिदिनु हुन म मानव अधिकार तथा शान्ति समाज दाङ शाखाका कार्यक्षेत्रको सदस्य यज्ञ विजयज्यूलाई म हार्दिक
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो लोकतन्त्र दिवसको अवसरमा आयोजित चियापान कार्यक्रमका केन्द्रीय सभापतिज्यू, त्यसै गरी हाम्रो बारका अध्यक्ष र कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, पूर्व केन्द्रीय सभापतिज्यू, मञ्च म्याडम लगायत उपस्थित सम्पूर्ण भद्र भलाद्मी के अरे मेरो नमस्ते। म यो हाम्रो के अरे दाङ शाखा शान्ति समाज दाङ शाखाको कार्यक्रमको सदस्य। यो लोकतन्त्र दिवसको उपलक्ष्यमा जुन हाम्रो मानव अधिकार तथा शान्ति समाज यो कार्यक्रम आयोजना गरेका छौँ, यो एकदम भनौँ न अब धेरै कुराहरूलाई ख्याल गर्दा गर्दै पनि फेरि गर्नै पर्ने भन्ने किसिमको अब केन्द्रीय समितिको तर्फबाट यो कार्यक्रम गरिएको छ। यो कार्यक्रममा चाहिँ आइदिनु भयो सबैजनालाई दाङ शाखा एकदम खुसी व्यक्त पनि गर्दछ, धन्यवाद पनि भन्ने अब व्यक्त गर्दै र यो लोकतन्त्र दिवसको अवसरमा म धेरै कुरा नभनेर लोकतन्त्र दिवसको अवसरमा सबैजनालाई शुभकामना भन्दै र मानव अधिकारको विषयमा अब भनौँ न बाटोमा जहिले पनि मानव अधिकार तथा शान्ति समाज दाङ शाखा जहिले पनि अग्रसर छ, निरन्तर लाग्नेछ भन्ने कुरा लाग्दैन।
हुन्छ, खानु
फेरि पनि पुनः लोकतन्त्र दिवसको अवसरमा यहाँ सबैजनालाई शुभकामना भन्दै मेरो अन्त्य गर्छु।
कालो भन्नु
धन्यवाद।
धेरै धेरै धन्यवाद केके विकज्यू भन्नुको लागि। त्यसै गरी म
तथा शान्ति समाजले आयोजना गरेको लोकतन्त्र दिवसकै अवसरमा पूजापाठ सहितको यो कस्तो मिठो र राम्रो कार्यक्रम का आदरणीय युवा अध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशिष्ट
अलिकति छोड्यो खाऊ अनि ठिक कि।
मैले खान्न।
अतिथि र आज लोकतन्त्र दिवसलाई अझ सुदृढीकरण गर्न, अझ बलियो गराउन, अझ एक सूत्रमा बाँध्न र माथिसम्मका जो नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि झकझक्याउनका लागि आज कोभिडलाई छिचोल्दै पनि हामी जति पनि यहाँ आइपुग्नु भएको छ सबैलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थिति हाम्रो गरिमामय छ। म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज देशैभरि मानवाधिकार तथा शान्ति समाजले जो लोकतन्त्र दिवसकै अवसर पारेर जो कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रम देशैभरि सफलतापूर्वक सम्पन्न होस्, त्यो पनि मैले शुभकामना दिन चाहेँ। अघि निर्मल सर लगायत धेरैले भनिसक्नुभयो, साँच्चीकै लोकतन्त्रको कुराहरू गर्दै गर्दाखेरि आज देशको परिस्थिति हेरौँ भनेपछि धेरै एउटा विकासले फड्को मारे तापनि अझै हामीलाई लोकतन्त्रको वास्तविक अनुभूति हाम्रो ग्रासरुटसम्म, एउटा विपन्न समाजसम्म अझै त्यो अनुभूति भएको महसुस साँच्चीकै भएको छैन। र यो लोकतन्त्र दिवसले मैले आफ्नो व्यक्तिगत त्यो प्रश्न पार्नु पर्दाखेरि अथवा मेरो इच्छा, मेरो चाहना, लोकतन्त्र मैले धेरै लामो कुराहरू नगरेर लोकतन्त्रभित्र रहेका ब्युटीहरू जो छन्, मानवाधिकारको कुरा होला, स्वतन्त्र न्यायपालिकाको कुरा होला, स्वतन्त्र प्रेसको कुराहरू होला, असल शासनका कुराहरू होला, जति पनि यसका ब्युटीहरू छन् त्यो अक्षरशः कार्यान्वयन हुन सकोस्। आज कोभिडले एउटा मान्छे भएर बाँच्न पाउने अधिकार जो हस्पिटलभित्र बेडै नभएर छटपटिरहेको अवस्थामा यो लोकतन्त्रले त्यस्ता राज्यका निकायहरू जो सम्बन्धित निकायहरू छन् तिनीहरूको पनि आँखा खोलोस् र अब स्वार्थ, आफ्नो स्वार्थभन्दा माथि, आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर चाहिँ जनताका लागि न्याय दिने र जनताका लागि मानवाधिकारदेखि लिएर विभिन्न किसिमका जो नैसर्गिक अधिकार छन् त्यसका लागि चाहिँ पैरवी गर्न सकोस्, त्यसका लागि वकालत गर्न सकोस्। यो लोकतन्त्रले चाहिँ त्यतातिर सबैको ध्यान जाओस् भन्ने कुराहरू राख्छु र सबैसँग मैले हार्दिकतापूर्वक अनुरोध गरेँ। मैले अघि पनि भने, साँच्चीकै आज कोभिडले हामीलाई दोस्रो चरणको कोभिडले त्राही त्राही पारेको छ। यसले गर्दाखेरि हामी जहाँ छौँ, जुन स्थानमा छौँ, त्यहाँबाट चाहिँ आवाज उठाउन अत्यन्तै जरुरी छ। आज अक्सिजनको अभाव छ, बेडको अभाव छ, आइसोलेसनदेखि लिएर हस्पिटलहरूका अभाव। आज इन्डियाको घटनाहरू सुन्दै गर्दाखेरि, नेपालगञ्जका घटनाहरू सुन्दै गर्दाखेरि हामी आफैमा चाहिँ त्यो त्रासमय वातावरणमा रहेका छौँ। त्यसैले गर्दाखेरि आज लोकतन्त्र दिवसकै अवसरमा आज नेतृत्वलाई घचघचाउने, आज सत्ताधारी मान्छेहरूदेखि लिएर राज्यका हरेक अङ्ग, हरेक निकायमा हुने ती मान्छेहरूलाई पनि यतातिर चाहिँ ध्यान जाने किसिमका हाम्रा आवाजले चाहिँ त्यतातिर काम गरोस् भन्ने कुराहरू राख्दै फेरि पनि अन्तिममा लोकतन्त्र दिवसको यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी एक सूत्रमा बाँध्यौँ, त्यो लोकतन्त्र दिवसले हामीलाई सकारात्मक सोचतिर उन्मुख गराएर साँच्चीकै लोकतन्त्रको अनुभूति सबैले गर्न पाऊँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यहाँको भनाइको लागि। र
त्यसै गरी म यस लोकतन्त्र दिवसको सन्दर्भमा आफ्ना भनाइ राख्नु उच्च अदालत बार एसोसिएसनका हार्दिक
धन्यवाद पूर्व महोदय। सभाका सभापति महोदय, उपस्थित अन्य सम्पूर्ण भद्रमहिलाहरू, सज्जनवृन्द, लोकतन्त्र दिवस आज यो लोकतन्त्र दिवसको अवसरमा वास्तवमा मानव अधिकार तथा शान्ति समाजले मलाई लाग्छ जुन यसले अहिलेको सिचुएसनमा जुन कार्यक्रम यहाँ राखेको छ, सायद सम्भवतः यो मात्रै एउटा संस्था हो अहिलेको यो प्रेजेन्ट सिनारियोमा, र यो वास्तवमै समय सान्दर्भिक र समय सापेक्ष पनि हो। अब म अलिकति यो लोकतन्त्र दिवस भएकै कारणले गर्दा र यसकै अवसरमा जुन कार्यक्रम शान्ति समाजले राखेको छ, र यसले के इन्डिकेसन गर्छ भन्दा वास्तवमा ह्युमन राइटको लागि डिफेन्डर भनेको नेपालमा मानवाधिकार शान्ति समाज मात्रै रहेछ भन्ने कुरा त देखियो नि। यो एउटा इन्डिकेट गर्यो। अब अलिकति अगाडि बढ्दा म के विगतका कुराहरूलाई म सम्मानित अध्यक्षको आदेशबाट केही म के कोट्याउन खोतल्न चाहन्छु। 2065-63मा जनआन्दोलन आयो। हाम्रो लक्ष्य के थियो भने ह्युमन राइट र हाम्रो कन्स्टिट्युसन पनि त्यही आधारबाट बनाउने भन्ने हाम्रो लक्ष्य थियो। त्यस पछाडि म अलिकति धेरै लामो चाहिँ म जान चाहँदैन, किनभने समय अत्यन्तै छोटो छ जस्तो लाग्छ मलाई। अनि लोकतन्त्रको नाममा एउटा पोइन्ट आयो, त्यो विषय कसैले पनि उठाएन। त्यो के त भन्दा रेडिकल चेन्ज भन्ने कुरा आयो, आमूल परिवर्तन। तर वास्तवमा आमूल परिवर्तन के हो भन्ने कुरामा कसैले बहस त गरेन। अत्यन्तै दुःखद त्यहाँनिर एसिमेट्रिकल सिस्टमबाट हो अथवा सिमेट्रिकल सिस्टमबाट हो, के चाहन्छ त? What is the radical change? यो आएन। त्यो इन्टेलेक्चुअल सर्कलबाट के आउन खोजेको थियो, तर लिडरसिप त्यति बेलाको सिनेरियो के थियो भन्दा पोलिटिकल पार्टिजहरू मात्रै, they were only the greatest leader of Nepal, नेपालका तिनीहरू मात्रै सबै रेस्पोन्सिबल पार्टिज तिनीहरू मात्रै हुन् भन्ने किसिमको सोचबाट उनीहरूले जे गर्छन् that's was the okay, त्यही ठिक थियो भन्ने हिसाबमा अथवा व्यवहारमा हामी गयौँ। किनभने हामी त्रसित थियौँ, परिस्थिति त त्यो थियो नि त। हामी मानव अधिकार भनेर कराउँथ्यौँ, तर हामीलाई अलिकति केही टर्चर थियो, मेन्टल्ली टर्चर थियो। अब लोकतन्त्र भन्यौँ, हामीले कन्स्टिट्युसन त लिएर आयौँ, ल्याएर त आयौँ, के फरक देख्यौँ त हामीले? What is the difference between the 46को र अहिलेको कन्स्टिट्युसनमा के फरक छ त? कसैले बहस गर्यो आज? बहस गरेकै छैन। Equality, right to life त्यही थियो। किनभने 46को संविधान वाज अल्सो that was त्यो इन्क्लुड थियो र अहिलेकोमा पनि त्यही इन्क्लुड छ। तर रेडिकल चेन्जको नाममा केही कुराहरू त्यहाँ परिवर्तन भए, परिवर्तन त भएनन् कि भिन्दै भए। एकैछिनको लागि म एउटा बारको हैसियतबाट यहाँहरूले बोल्न दिनुभएको छ र म मेरो व्यक्तिगत हिसाबले मैले केही कुराहरू म नेसनल लेभलमा पनि उठाएको थिएँ। हामी सिमेट्रिकल सिस्टमबाट जाँदैछौँ या एसिमेट्रिकल सिस्टमबाट जाँदैछौँ। म एकैछिनको लागि यहाँहरूलाई म समय लिएँ। हामी मानिलिउँ हामी जम्मू काश्मीरको संविधान मान्दैछौँ, अहिले धारा 300 कति 76 भन्छ, तर त्यति बेलाको जम्मू काश्मीरको सिस्टमबाट जाँदैछौँ, युपी बिहारको सिस्टमबाट जाँदैछौँ अथवा दिल्लीको सिस्टमबाट जाउँ, के हो त यो? के आएको छैन नि त। हामी फ्रेस म्यान्डेट लिएर हामी आइरहेका छौँ र फ्रेस म्यान्डेटमा केही त आउनु पर्यो त भन्दा केही पनि आएन। म नेसनल लेभलमा पनि मलाई लाग्छ म त्यति बेला एलएलएमको म जोइनमा थिएँ, school of law, Kathmandu school of लमा। त्यति बेला कुरा उठाएँ म, किनभने म अलिकति चासो लिन्थेँ यो सम्बन्धी, किनभने सम्भवतः निर्मल दाई हुनुहुन्छ यहीँनिर, मोहन दाई हुनुहुन्छ, सुशील दाई हुनुहुन्छ, उहाँ हुनुहुन्छ, मैले सरी मैले नाम थाहा भएन, यसको लागि क्षमा प्रार्थी। हामी चारजना छौँ। सायद हामीले यो ब्रान्च फर्स्ट टाइम हामीले यहाँ इन्ट्रोड्युस गरे हो जस्तो लाग्छ मलाई करिब करिब 18-17 वर्ष अगाडि। अनि सिचुएसन अलिकति डरलाग्दो स्थिति थियो। हामी केही सुरक्षित आफ्नो चाहिँ ऊ अपनाएर पनि हामीले गऱ्यौँ पनि त्यति बेला। अनि खैर कोही कतै गयो, कोही कतै गयो। यद्यपि मैले यो कुरा यसकारण राख्दैछु कि अहिले यसको रिजल्ट के आयो त विदिन 10 वर्षभित्रै। यो मैले चाहेर भन्न खोजेको होइन, वास्तविक अल नेपाललाई इन्क्लुड गरेर मेचीदेखि कालीसम्म हेर्दा सबै किन पीडित हुनुहुन्छ त लोकतन्त्र आइसकेपछि पनि भन्ने विषयमा। किनभने मानवाधिकारवादी हामी शान्ति तथा शान्ति समाज लगायत कानुन व्यवसायी हामी नै हौँ। सायद स्ट्रगल सबभन्दा अगाडि फर्स्ट फेज हामी छाती थापेर अगाडि हिँडेको। हिजोको अवस्थामा लोकतन्त्रको उसमा पनि 65-63मा म त्यही छु। बाहिरबाट पनि हामीले धेरै गऱ्यौँ। अनि त्यति बेला राजतन्त्र थियो, हामीलाई धेरै प्रेसर पनि भयो। ल क्याम्पस स्कुल अफ लमा पनि सशस्त्र प्रहरीहरू पनि आयो। हामी त्यसको बावजुद पनि हामी सङ्घर्षमा अगाडि बढ्यौँ। र आज हामीले जुन लक्ष्य, जुन सोच, जुन उद्देश्य लिएर हामी सङ्घर्ष गऱ्यौँ त्यो किन आएन त भन्ने कुरा मात्रै हो मैले यहाँ गर्न खोजेको तपाईँहरूको उसबाट। अब रेडिकल चेन्ज, आमूल परिवर्तन भन्ने एउटा पक्ष थियो, तर हाम्रो लक्ष्य भनेको मानवाधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य थियो। अब उहाँहरूले के भन्नुभयो भन्दा पोलिटिकल पार्टिजहरूले यो भनेको लोकतन्त्रवादीको काङ्ग्रेसहरूको पार्टी हो, यो चाहिँ हुनु हुँदैन है भनेर केही पक्षले भन्नुभयो, जसलाई हामीले डिफेन्स लिइरहेछौँ उहाँहरूले आफै भन्नुभयो। अब रेडिकल चेन्ज भने के हो त भन्दा अहिलेको खानादेखि परिवर्तनदेखि लिएर कपडा समेत परिवर्तन हुनुपर्छ भन्ने कुरा गर्नुभयो। अहिले नेसनल लेभलमा जसले चाहिँ अध्यक्षता ग्रहण गर्नु भएको छ पार्टीहरू, अनि सायद म नै हुनुपर्छ सायद। उसो भए त्यो ओखलढुङ्गाको दौरा सलवार लगाउने राईलाई अथवा पटुका बाँध्ने राईलाई तपाईँ प्यान्ट लगाएर हिँडाइदिन सक्नुहुन्छ? यो प्रश्न गरेपछि त्यहाँ केही बौद्धिक सर्कलको म एकैछिनको लागि यो याकानेतीको कुरा म गर्दैछु। याकानेतीमा एउटा कार्यक्रम चल्छ, अनि उहाँ चुप लाग्नुभयो, केहीले मलाई चुप पनि लगाउनु खोज्नुभयो, तर लोकतन्त्र मानवाधिकारको लागि त हामी त बोल्नु पर्यो। यो भनेको त 46 साल होइन, 36 सालदेखि इस्ट्याब्लिस भएको चिज हो। तर त्यति बेला राजतन्त्र थियो, राजतन्त्रको कारणले गर्दा यसलाई केही लुकाइयो, यसका बुदाहरू लुकाइयो। किन लुकाइयो? केही इन्टरनेसनल इन्ट्रेस्टको कारणले गर्दा लुकाइएको मात्रै थियो। यद्यपि यो त हाम्रो चलिरहेको थियो, किनभने 63 पछाडि पनि रोम ट्रिटीलाई पनि हामीले पास गर्यौँ नि त। काभ्रेका केही उसमा हामीले सहयोग गर्छौँ भनेर अमेरिकनहरू आइसकेपछि 63को जनआन्दोलन हुँदा हुँदै यो हुनु हुँदैन भनेर केही रेडिकल चेन्जवादीहरूले भन्दा भन्दै पनि रोम ट्रिटीलाई तिमीहरूले गरेनौ भने 63 मानव के अरे 63 आउँदैन भनेर केही इन्टरनेसनल कम्युनिटीले भन्दा भन्दै पनि हामी मानवाधिकारवादी अगाडि बढेर नेपाल बार एसोसिएसन अगाडि बढेर यो हुँदैन, यो मान्य हुँदैन भनेर हामीले जबरजस्ती गरायौँ। तर रोम ट्रिटी चाहिँ हुनै पर्थ्यो भनेर हामीले चाहिँ भनेपछि रोम ट्रिटीलाई पनि हस्ताक्षर गऱ्यौँ र अगाडि बढेको। यसरी यसको इतिहास भोलिका दिनहरूमा म बताउँदै जाउँला जति मसँग जानकारीमा आएको छ।
यद्यपि अहिले जुन अहिलेको सिनारियोमा म आफैले पनि ह्युमन राइट वाचडग भनेर एउटा संस्था खोलेको थिएँ त्यस पछाडि पनि, र यी सबै अहिले म त्यसमा छैन। यद्यपि कुनै पनि सङ्घ संस्थाले यतिको क्रियाशील भएर लोकतन्त्रको लागि आफूलाई समर्पण गरेको देखिएन र मानवाधिकार तथा शान्ति समाजले यो 46 साल पछाडि जसरी आफूलाई विभिन्न कठिनाइका बावजुद पनि आफ्नो उपस्थित अथवा आफूलाई चाहिँ विभिन्न घटनाक्रमहरू नेपालमा भएको सिनारियोहरूमा, जस्तै भनौँ नेपालमा झन्डै 46 साल पछाडि केही भूमिगत सङ्घ सङ्गठनहरू पनि यहाँ देखिए र ती भूमिगत सङ्गठनहरूको पनि कुनै प्रवाह नगरेर सम्पूर्ण आम मानव जातिहरूको कल्याणको लागि जसरी आफूलाई उपस्थित देखायो र वर्तमानमा पनि उसले आफ्नो चाहिँ उपस्थितता देखाएको छ र सम्भवतः यो लोकतन्त्रको लागि अत्यन्त सराहनीय छ र सायद राजनीतिक दल या राजनीतिक नेतृत्वले पनि यो गर्न सकेको छैन र यसको लागि वास्तवमै यो संस्थालाई धन्यवाद दिई नरहन सकिँदैन। तसर्थ म बार एसोसिएसनको तर्फबाट म धन्यवाद दिँदै म आजको यो केही भनाइहरू।
धेरै धेरै धन्यवाद बार एसोसिएसनका सचिव सुनिल रिजालज्यूलाई यहाँको भनाइको लागि। र म यसै गरी लोकतन्त्र दिवसको सन्दर्भमा आफ्ना भनाइ राखिदिनु हुन मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय पूर्व सभापति श्री मोहन धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। कार्यक्रमका लोकतन्त्र दिवसको संयोग पारेर आयोजित कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि उच्च अदालत बारका आदरणीय सभापतिज्यू, विशिष्ट अतिथि मानव अधिकार तथा शान्ति समाजका मानव अधिकार समाजका सचिवज्यू लगायत यस कार्यक्रममा विद्वतवर्गहरू, विशिष्ट व्यक्तित्वहरू, सबैमा मेरो आज हार्दिक नमस्कार छ।
बसेर एकछिन।
सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। आज यो अत्यन्तै यो लोकतन्त्र भने आज मानव अधिकार तथा शान्ति समाजका हामी सदस्यहरूले अत्यन्तै गर्व गर्ने दिन हो एउटा। म निवेदन गरौँला, मेरो उच्च अदालत बारको सचिवज्यू आज सुषमाजीले धेरै अत्यन्तै कुरा उठाउनु भयो, धेरै मार्मिक कुरा उठाउनु भयो, अत्यन्तै टच गर्यो क्या मलाई। मानव अधिकार तथा शान्ति समाज जुन बेला शाही कु भयो ज्ञानेन्द्रबाट, त्यस बेला मलाई स्मरण छ साथीहरू, म त्यस बेला केन्द्रीय कोअर्डिनेटर थिएँ, म दाङसाको केन्द्रीय सभापति पनि थिएँ, सरी जिल्ला सभापति, केन्द्रीय कोअर्डिनेटर थिएँ। हामी एउटा आइएनजिओबाट डोनेट गर्थ्यौँ, डोनेसन गऱ्यौँ। के भयो त भने शान्ति समाजका साथीहरूलाई मानव अधिकारको विषयमा ट्रेन गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा फन्ड लिएर हामी कार्यक्रम चलाउँदै थियौँ। देशका 40 जिल्लामा गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा टट प्रोग्राम चलायौँ। यसै सन्दर्भमा ज्ञानेन्द्रले शाही कु गर्नुभयो। त्यसपछि मानव अधिकार तथा शान्ति समाज के गर्यो त भने फ्रन्ट लाइनमा आयो। त्यस बेला नेपालका राजनीतिक दल जो के भनेपछि लोकतन्त्रका नियो ठहरिने गर्दछन्, उनीहरू यो शाही कुका विरुद्धमा अग्नेस्टमा आउन नसकिरहेको सन्दर्भमा मानव अधिकार तथा शान्ति समाजले यसको विरुद्धमा, यो लोकतन्त्रको विरुद्धमा जे कदम थिए त्यसको विरुद्धमा फ्रन्ट लाइनमा आयो। त्यसको फ्रन्ट लाइनमा आउने बित्तिकै त्यस बेला अन्य केही नागरिक समाज, सिभिल सोसाइटीका विभिन्न अङ्गहरू हाम्रो पछि आउनु भएको थियो। तर त्यो विदेशी जो डोनर एजेन्सी थिए उनीहरूले हस्तक्षेप गर्ने बित्तिकै सबै ब्याक भए। अनि मानव अधिकार तथा शान्ति समाज यस्तो संस्था थियो जसले हामी 40 जिल्लामा एग्रिमेन्ट गर्दै थियौँ। 40 जिल्लामा हाम्रा सदस्यहरूलाई टट गर्ने भनेर हामी एग्रिमेन्ट गरेका थियौँ। त्यो एग्रिमेन्टलाई कृष्ण पहाडी भन्ने एउटा छ हाम्रो के भने संस्थापक सभापति, उसले तुरन्त ब्रेक गर्यो। जस बेला हामी 10 लाख रुपियाँ खर्च गरिसकेका थियौँ।
हामी टट प्रोग्राम जसले हामीलाई टट प्रोग्राम दियो त्यसमा हामी 10 लाख रुपियाँ हामी फन्ड खर्च गरिसकेका थियौँ। त्यसलाई म मेरो घरबाट तिर्दिन्छु, म त्यो अहिलेबाट हामी ब्रेक गर्छौँ भनेर हामीले एग्रिमेन्ट तोड्यौँ र इमिडिएट हाम्रो मिटिङ बसेर केन्द्रीय कार्य समितिको मिटिङ बसेर हामीले के गर्यौँ त भने यदि स्वाभिमानको लडाइँ लड्नु छ भनेपछि विदेशी दात्री संस्थाका कुनै पनि ऋण लिनुहुन्न, कुनै पनि सहयोग लिनुहुन्न भन्ने निष्कर्ष निकाल्ने शान्ति समाज हो, त्यसको हामी सदस्य हौँ। आज मेरा मित्रहरू जो एकदम इनर्जेटिक साथीहरू आउनु भएको छ, म तपाईँलाई के निवेदन गर्ला भने म त्यहाँ लगेँ तपाईँहरूलाई, हामी त्यो संस्थाका सदस्य हौँ जसले लाखौँका के भनेपछि प्रोजेक्टलाई हामी क्यान्सल गऱ्यौँ, किनभने हामी स्वाभिमानको लडाइँ लड्छौँ। थोरै लडौँला तर त्यसमा के भनेपछि केही भ्यालु हुन्छ। हाम्रो परिवर्तनका लागि गरेका त्यागका कारणले गर्दाखेरि हाम्रा पछि आएका हुन् नि राजनीतिक दल त। तर हामीले कहिल्यै पनि त्यो नेतृत्व जसले जहाँ लियौँ त्यसले हामीले लिएको भनेर हामीले कहिल्यै पनि त्यो दावा गरेनौँ। लोकतन्त्र चलाउने भने राजनीतिक दल हो। लोकतन्त्रमा जहिले पनि राजनीतिक दलले त्यो राज्य चलाउनुपर्छ। राज्यले राज्य चलाउने मियो भने राजनीतिक दल हो भन्ने कुरामा हाम्रो अन्तिम निष्कर्ष हो। तर हामीले सपोर्ट गरेका थियौँ। अनि तपाईँहरूलाई थाहा होला, म एउटा सेन्ट्रल लेभलमा बस्ने बेला त्यस बेला इयान मार्टिन जो के भनेपछि यो मुलुकको द्वन्द्व व्यवस्थापनका लागि संयुक्त राष्ट्रसङ्घ मार्फत एउटा संस्था गठन भएको थियो, ऊ मार्फत मानवाधिकार तथा शान्ति समाजले यो नेपालको संविधान 2072 को मौलिक अधिकार अन्तर्गतका जो धारा छन् त्यसमा धेरै धाराहरू नागरिकका अधिकारहरू सुरक्षित गर्नका लागि अहम भूमिका खेलेको छ। त्यो मिटिङमा, धेरै मिटिङमा मैले पनि संलग्न हुने मौका पाएको छु। त्यस कारणले गर्दाखेरि यो परिवर्तनका लागि मानवाधिकार तथा शान्ति समाजको अत्यन्तै योगदान छ। त्यो कुरालाई न इतिहासले मेट्न सक्छ, न कुनै राजनीतिक दलले मेट्न सक्छन्, न कसैले मेट्न सक्छन्। त्यसकारण मैले तपाईँ आज मेरा आफ्ना साथीहरूलाई म देख्दैछु शान्ति समाजका, तपाईँहरू त्यो पृष्ठभूमिका त्यो संस्थाका सदस्य हुनुहुन्छ, तपाईँहरू गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। गर्व गर्नुका पछाडि के हो त भने अब त्यो लोकतन्त्र आज के भनेपछि सुषमाजीले कति संवेदनशील कुरा उठाउनुभयो। यो मुलुकका नागरिक हामी लोकतन्त्र भनेर परिवर्तन, यसको ब्युटिनेस के हो त, यसको ब्युटिनेस भने के हो त भन्ने कुरा सुषमाजीले धेरै कुरा बोल्नुभयो। आज यसका ब्युटिनेसको सन्दर्भमा क्वेसन छ, न्यायपालिकाको सन्दर्भमा क्वेसन छ। यी पत्रकारहरू देशको चौथो संस्था भन्ने छ जसले परिवर्तनलाई संस्थागत गर्नलाई कत्रो भूमिका गरे, तिनीहरूको विषयमा क्वेसन छ। उनीहरूलाई के भने कहाँ बन्देज गर्ने भने जसले हामी के गर्यौँ भने फन्डामेन्टल राइटमा के गर्यौँ त प्रेस स्वतन्त्रतालाई बन्देज गर्न पाइँदैन कुनै पनि हालतमा भनेर ग्यारेन्टी गर्यौँ, प्रत्याभूत गर्यौँ। आज बन्द कसरी गर्ने भन्ने कुरामा राज्य लाग्दैछ। हिजोका परिवर्तनकारी सत्ताधारीहरू आज छन्, उनीहरू आज त्यस कुरालाई पनि वञ्चित गर्दैछन्। अनि आज नागरिकको के भनेपछि बाँच्न पाउने स्वतन्त्रतालाई आज के भनेपछि सामान्य एउटा रोगको प्रतिरोध गर्नका लागि अथवा एउटा रोगबाट बाँच्ने एउटा अवसर दियो है राज्य भन्दाखेरि राज्य आज के भनेपछि के हो त, यसको भूमिकाहीन छ, भूमिकैमा छैन राज्य। यस्तो परिस्थितिमा आज छौँ। अनि शान्ति समाजका लागि यो एउटा यो दिनमा आज हामीले हिजो के गर्यौँ त भन्ने फेरि सोच्नुपर्ने कुरा छ। अब यो सोच्नुपर्ने सन्दर्भमा अब हामी जाने कहाँ हो त, फेरि जाने कहाँ हो, फेरि जाने कहाँ हो? यसको जो राजनीतिक दलका केही सीमित मान्छेहरूले यसको अग्नेस्टमा काम गरेर यो लोकतन्त्र सारालाई बदनाम गर्न खोज्दैछन्, त्यसको पछाडि जाने कि, त्यसको पछाडि जाने हो कि अब लोकतन्त्रको नाममा राज्य गर्ने मान्छेहरूका विरुद्धमा जाने भन्दाखेरि यो के हो भने व्यक्तिले बिगारेको यो लोकतन्त्र हो। लोकतन्त्रमा आज नागरिकहरू किन संविधानले प्रत्याभूत गरेका अधिकारहरू प्रयोग गर्न पाइराखेका छैनन् भन्दाखेरि केही सीमित व्यक्तिहरूले यसलाई के भने धराशायी पारे, केही पोलिटिकल लिडरसिपको नाममा आज ध्वस्त पारे, डेमोक्रेसीका सारा नर्म्सलाई ध्वस्त पारिसक्यो। अब यसका लागि फेरि पनि मानवाधिकार तथा शान्ति समाज यस्तो संस्था हो जसले के भनेपछि तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो समाजलाई फेरि पनि इनर्जेटिक गर्न सक्नुहुन्छ। यो समाज आज जो डाइभर्ट हुँदैछ, हेर्नुहोस्, यो मजाक होइन, यो समाज अब डाइभर्ट हुँदैछ। यो समाजले के सोचिराखेको छ भने हिजोको परिवर्तन फगत रहेछ भन्दैछ। किनभने तपाईँ रिजल्ट खोज्नुहुन्छ के, कुनै चिजको पनि रिजल्ट छ भनेपछि ओके, अदरवाइज कुनै पनि सैद्धान्तिक नाराका पछाडि कोही हुँदैन। त्यसले गर्दाखेरि आज हामीले गरेको परिवर्तन हिजो राजनीतिक दलको बैशाखीको रूपमा प्रयोग भएको मानवाधिकार तथा शान्ति समाजले यो परिवर्तनका लागि फ्रन्ट लाइनमा लागेर के भनेपछि परिवर्तन गर्यो। आज यसका विषयमा के भनेपछि आज क्वेसन आउँदैछ लोकतन्त्रका विषयमा। यसले गर्दाखेरि म मानवाधिकार तथा शान्ति समाजका साथीहरू म के निवेदन गरौँला भने तपाईँहरूले यो कुरा चिर्नुपर्छ। यो चिर्ने भने के हो त भने राजनीतिक दलका शीर्ष नेताहरूको बेमानीको पर्दाफास गर्नुपर्छ। बेमानी जो छ यसको पर्दाफास हामी गर्न सकेनौँ, व्यक्तिका पछि लाग्यौँ भनेपछि फेरि पनि यो लोकतन्त्र फेरि पनि के भने भगत हुन सक्छ। त्यसले गर्दाखेरि मैले आजका दिनमा मेरा साथीहरूलाई, मैले धेरै कुरा बोल्दिनँ, मेरो मानवाधिकार तथा शान्ति समाजका साथीहरूलाई फेरि पनि तपाईँहरूले दुईटा कुरा प्रश्न हुनुपर्छ। नागरिकलाई लोकतन्त्र भने के हो फेरि पनि बुझाउनुपर्छ, फेरि बुझाउनुपर्छ र लोकतन्त्रका विरुद्ध घात गर्ने राजनीतिक दलका नेताका विरुद्धमा तपाईँहरू फेरि पनि आवाज बुलन्द गर्नुपर्छ। अब चाकडीले चल्दैन, अदरवाइज यत्रो यत्रो सङ्घर्षबाट परिवर्तन भएको चिज अब नत्र भने गुम्न सक्छ। यसका लागि तपाईँले के गर्ने, आजका दिनबाट शान्ति समाजले लेसन लियोस्, त्यसका पछाडि हामी बग्छौँ। म फेरि मेरो सभापतिलाई, म दाङ शाखाको सभापतिलाई म विनम्रतापूर्वक निवेदन गर्ला, अरू चिज आउँछन् जान्छन्, हरेक चिज आउँछन् जान्छन्, तर लोकतन्त्र भने हाम्रो प्राण हो, प्राण हो। मैले अहिले वक्ताहरू सबैले धेरै कुरा गर्नुभएको छ, यो हाम्रो प्राण हो, यो प्राणमा माथि प्रहार हुँदैछ, यो प्राणको रक्षा गर्नका लागि फेरि पनि मानवाधिकार तथा शान्ति समाजले नेतृत्व गरोस्। यसका पछाडि सारा देश रहन्छ, बाँकी दल कता जान्छन् के जान्छन् त्यो फेरि भोलि समयले एउटा निर्धारण गर्ला भन्ने कुरा मैले निवेदन गरेँ। आज फेरि म सबै साथीहरू यत्रो कोभिडका बावजुद आज आउनुभयो हाम्रो शान्ति समाजको कार्यक्रममा, म सबै साथीहरूलाई एकदम हातमादेखि स्वागत गर्दछु। र मेरो साथी हाम्रो सभापतिज्यूले यत्रो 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 सङ्कटका बावजुद सबै साथीहरूलाई यहाँ निमन्त्रणा गरेर यो कार्यक्रम गर्नुभयो, म यहाँहरूप्रति आभार व्यक्त गर्छु। र फेरि पनि समाजलाई अलिकता फेरि पनि समुद्र एउटा के भनेपछि निश्चल भइराखेको छ, हामी कहाँ जाउँ के गरौँ भनेर एउटा दुविधामा छ, चलायमान गर्नका लागि फेरि पनि मानवाधिकार तथा शान्ति समाजले समुद्रमा एउटा ढुङ्गा हान्नुहोस्, त्यसपछि हेर्नुहोस् समुद्रको चाल छाल कहाँ जान्छ, कसरी जान्छ, कसरी बग्छ, शान्ति समाजले कसरी नेतृत्व गर्नुपर्छ भने समयले निर्धारण गर्छ। यति भन्दै म आज फेरि सबै साथीहरूलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय पूर्व उपसभापतिज्यू श्री पवन धितालज्यूलाई यहाँको भनाइका लागि। र त्यसै गरी म मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री सुशील बस्नेतज्यूलाई लोकतन्त्र दिवसको सन्दर्भमा आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रमका कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि उच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यू, शान्ति समाजका केन्द्रीय सचिवज्यू, केन्द्रीय पूर्व उपसभापतिज्यू, बारका सचिवज्यू, मेरा सहकर्मी महिला अधिकारकर्मी सुषमाज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, सबभन्दा पहिले म लोकतन्त्र दिवस, 15औं लोकतन्त्र दिवसको यो अवसरमा सबैजनासँग यो खुसियाली साटासाट गर्दछु।
टाढाबाट सानो अन्डा।
सबैलाई हार्दिक शुभकामना पनि दिन्छु। विशेष त मानवाधिकार तथा शान्ति समाजले 15 वर्षको यो समयसम्ममा केन्द्रमा रहेर रात्रिभोजको कार्यक्रम गर्छ। त्यो रात्रिभोजलाई विशेष भोजको रूपमा चाहिँ लिइया हुन्छ र काठमाडौँ केन्द्रित त्यो कार्यक्रममा हामीले केही अर्थ सङ्कलन पनि गर्छौँ। रात्रिभोजमा सहभागी हुँदा हामीले कुपन लिन्छौँ र त्यो कुपन लिँदाखेरि आउने साथीहरूले खाना पनि खानुहुन्छ र पैसा पनि तिरेर जाने गर्ने चलन छ। किनभने हामी अघि मोहन सरले धेरै कुरा बताइसक्नु भएको छ, हामी भोलिन्टियर रूपमा हामीले हाम्रो संस्थालाई सञ्चालन गर्न लागि, गति लिनको लागि, अभियान सञ्चालन गर्नलाई र आन्दोलनलाई अगाडि बढाउन लागि सँगसँगै हाम्रो कार्यालय व्यवस्थापन आदि इत्यादि दैनिक कार्यको लागि पनि त्यो रकम सङ्कलन गर्ने चाहिँ प्रचलन छ। त्यो चलन अनुसार हामीले काठमाडौँमा त्यस्तो कार्यक्रम गर्दै आएको र त्यसबाट झन्डै झन्डै हामीले वार्षिक रूपमा 5 देखि 7 लाख रुपियाँसम्म सङ्कलन गर्ने गर्दछौँ। त्यो रकमले हामीले वर्षमा त्यो पैसालाई चाहिँ चाँजो पाँचो मिलाउने गर्छौँ, किनभने हामीले अरूबाट पैसा नलिने भएको हुनाले। र त्यो कार्यक्रममा हामीले यस्तो अन्तर्क्रियात्मक रूपमा धेरै जसो भाषण भीषण गर्ने भन्दा पनि शुभकामना साटासाट गर्ने, आउने, रमाइलो गर्ने, खानेपिने गर्ने गर्छौँ।
तर अब यसपटक हामी के गर्ने भन्ने कुराहरू थियो। हामीले केन्द्रमा काठमाडौँ शाखाले त्यसको आयोजना गर्ने, फेरि त्यही किसिमको आर्थिक सङ्कलन गर्ने भन्ने किसिमको थियो। तर अस्ति मात्रै नुवाकोटमा हाम्रो सम्पन्न 154 केन्द्रीय समितिको बैठकले के निर्णय गर्यो भने जिल्लाहरूमा पनि यस्तो किसिमको सन्देश जाओस्, सक्छ जिल्लाहरूले पनि आर्थिक सङ्कलन गरोस्, उसले आफ्नो ठाउँको व्यवस्थापन गरोस्, जिल्लाको व्यवस्थापन गरोस्, सक्दैन अझ सक्छ भने केन्द्रमा पनि अलिकति पठाइदियोस् भन्ने थियो। तर दाङ शाखा, दाङ एक त औद्योगिक हिसाबले पनि कमजोर, दोस्रो कुरो हामी पनि धेरैजसो पेसाकर्मीहरू छौँ, श्रमजीवीहरू छौँ। हामी यहाँ भएका चाहिँ कि पत्रकारको नेतृत्व छ बढी, कि भने कानुन व्यवसायीको सहभागिता छ, कि टिचरको छ, कि भने अब त्यस्तै सानोतिनो व्यवसायीको छ। त्यसकारण अरू जिल्लाको जस्तो ठुलो ठुलो व्यवसाय गरेका व्यक्तिहरूको सहभागिता न्यून छ हाम्रो यहाँ। त्यसकारण हामीले त्योभन्दा पनि 20-20 25-25 रुपियाँसम्मको चिया नास्ता खाउँ,